एसिसी मेन्स U19 एसिया कपका लागि नेपालको टोली घोषणा भएको छ, जसमा भर्खरै नेपाल प्रिमियर लिग खेलेका 4 खेलाडी समेत रहेका छन्। दर्शकवृन्द नमस्कार। नेपाल क्रिकेट टिम U19 टिमले चाहिँ एसिया कप खेल्दैछ। 12 डिसेम्बरदेखि युएईमा सुरु हुने प्रतियोगितामा चाहिँ नेपालले भाग लिएको छ। केही समय अगाडि चाहिँ सम्पन्न भएको एसिसी मेन्स U19 premier कपको क्वालिफायर अन्तर्गत नेपालले क्वालिफाई गरेको थियो भने नेपालसँगै युएई र मलेसियाले पनि क्वालिफाई गरेका थिए। र अब 12 डिसेम्बरदेखि सुरु हुने उक्त खेलमा टोटल 8वटा टिमहरू रहनेछन् भने दुईवटा ग्रुपमा खेल खेलिनेछ। एउटा ग्रुपमा भारत, पाकिस्तान, युएई र मलेसिया रहनेछन् भने अर्को ग्रुपमा चाहिँ नेपाल, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान रहेका छन्। उक्त एसिया कप खेल्नको लागि नेपाल क्रिकेट सङ्घ क्यानले चाहिँ स्क्वाड तयार पारिसकेको छ, जसमा चाहिँ अशोक धामी क्याप्टेन रहेका छन् भने निरज यादव चाहिँ भाइस क्याप्टेन रहेका छन्, जसमा दिलसाद अली, अभिषेक तिवारी, जिब्रिन श्रेष्ठ, साहिल पटेल, दयानन्द मण्डल, निश्चल छेत्री, आशिष लोहार, नितेश पटेल, चन्दन राम, रोशन विक, विपिन शर्मा, वंश छेत्री र युवराज खत्री रहेका छन्। दर्शकवृन्द, यो निकै उत्कृष्ट अहिले चाहिँ स्क्वाड देखिन्छ। त्यस्तै भर्खरै जुन एनपिएल चलिरहेको थियो, उक्त एनपिएलमा चाहिँ सहभागिता जनाइसकेका खेलाडीहरू पनि उक्त एसिया कपमा समावेश छन्। टोलीमा अभिषेक तिवारीले चाहिँ पोखराबाट खेलेका थिए, साहिल पटेलले विराटनगर, विपिन शर्मा र युवराज खत्री भने कर्णालीबाट खेलेका थिए भने ती चारजना चाहिँ भर्खरै एनपिएल खेलेर उनीहरू चाहिँ अब एसिया कपको लागि जाँदैछन्। र नेपालले खेल्ने श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तानसँग खेल्नेछ। आशा गरौँ कि नेपालले ग्रुप स्टेज पार गर्दै उत्कृष्ट प्रदर्शन गर्दै अगाडि बढ्नेछ। र अर्को समूहमा भने भारत, पाकिस्तान, युएई र मलेसिया रहेका छन्। अब 12 डिसेम्बरदेखि उक्त खेल चाहिँ सुरु हुनेछ। तपाईँहरूलाई के लाग्छ, नेपालले कस्तो प्रदर्शन गर्ला र तपाईँलाई यो स्क्वाड कस्तो लाग्यो? यो स्क्वाडले हामीलाई नेपाललाई चाहिँ अगाडि पुर्याउला त? कमेन्ट गर्न नछुटाउनुहोला र बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद।